तपाईँले हेर्नुभएको यो भिडियो बिराटनगर महेन्द्र चोक हो, हालको गणतान्त्रिक चोक। आज फगुवाको दिन र बिराटनगरमा गत सालको तुलनामा यो साल त्यति ठुलो रमझमको साथ मानिसहरूले फगुवा मनाएको देखिएन र सुनसान जस्तो देखिन्छ। यातायातका साधन पनि कम चलेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। यो ट्राफिकतिरको लाइन हो, यो बस पार्कतिर दक्षिणतिरको लाइन हो कोशी राजमार्गको, र महेन्द्र चोकबाट उत्तरतिरको पनि बाटो हेर्दाखेरि सुनसान छ, बजारहरू पनि सुनसान छ। र गत सालको तुलनामा समग्र रूपमा भन्ने हो भने यो साल त्यति उत्साहजनक किसिमले मानिसहरूले यो नोभेल कोरोना भाइरसको डरले नै होला कि के हो र त्यति उत्साहजनक तरिकाले फगुवा मनाएको देखिएन। धन्यवाद। रातोतारा.कमको तर्फबाट तपाईँलाई अहिले म यो बुधहाट चोकबाट डाइरेक्ट प्रत्यक्ष प्रसारण देखाइरहेको छु रातो तारा पेजबाट। र अहिले समग्रमा चाहिँ गत सालको तुलनामा यो सालको फगुवा चाहिँ कस्तो रह्यो, तपाईँले आफ्नो नामसहित भनिदिनु न।
मेरो नाम श्याम पौडेल हो होइन। पोहोरको गत सालको र विगतका वर्षहरूभन्दा यो साल चाहिँ होली पर्व चाहिँ एकदम बिल्कुलै मान्छेहरूको पनि चहलपहल धेरै न्यून र केटाकेटी फाटाफुट्टाभन्दा बाहेक हामीले ठुला व्यक्तिहरूले पनि व्यवस्थित तरिकाले होली खेलिरहेको हामीले देखिरहेको, हामीले भेटाएको पनि छैनौँ, चहलपहल पनि त्यति धेरै छैन।
धन्यवाद। होली रे! यो बिराटनगरको बुधहाट चोक हो। बुधहाट चोकको दक्षिण पूर्व अनि उत्तर गुद्री बजारपट्टि पनि गत सालको तुलनामा यो साल सुनसान जस्तो देखियो र एक किसिमका युवाहरूले मात्रै सामान्य खेलेको पाइयो। बजार सुनसानै जस्तो देखिएको छ। जलजला मोडको हो बिराटनगर। गत सालको तुलनामा यो साल एकदम भिडभाड कम छ र युवा 30 वर्षभन्दा मुनिका केटाकेटीहरूको मात्रै जमघट छ र सुनसान जस्तै छ बिराटनगर बजार। र गत सालको तुलनामा यो साल त्यति फगुवामा रमझम रमाइलो जस्तो देखिएन।